आमाको त धेरै याद आयो, मम्मीको त।
रुनु पनि हुनुहुन्छ अरे।
हजुर।
कति कति बेला याद आउँछ?
यस्तै चाडपर्व पर्दाखेरि यस्तै दसैँ तिहार अनि उतो के भन्छन् फेरि दसैँ तिहार यस्तो उसोहरू हुन्छ नि, मम्मीको मुख हेर्ने दिन अनि यस्तो उस गर्दाखेरि चाडपर्वमा मम्मीको याद आउँछ कहिलेकाहीँ। दुःख सुख दुःखमा नि यस्तो मम्मीको याद आउने गर्छ। मैले नि खोजिरहेको छु के अरे बुबालाई, अब बुबा कता हुनुहुन्छ नै थाहा छैन।
थाहा छैन है।
तमघास त हुनुहुन्छ, अब कतातिर हुनुहुन्छ नै थाहा छैन।
स्वागत छ भाइलाई।
धन्यवाद।
भाइको परिचय दिनुहोस् न।
दीपक परियार।
तपाईँले चटपटे बेच्नुहुने रहेछ तमघास बजारमा, कहिलेदेखि सुरु गर्नुभयो?
3 वर्ष भयो।
कति उमेरको हुनुभयो अहिले चाहिँ?
अहिले 15 वर्षको भयो।
चटपटे मात्रै बेच्नुहुन्छ या अरू पनि गर्नुहुन्छ?
चटपटे मात्र बेच्ने हो।
चटपटे मात्रै।
हजुर।
पढ्दै पनि हुनुहुन्छ अरे नि?
हजुर।
कतिमा पढ्नुहुन्छ?
अहिले 3मा हो।
3मा पढ्दै।
हजुर।
14 वर्षको उमेर भन्नुभएको थियो है?
15।
15।
हजुर।
15 वर्षमा त एसएलसी सकाउँछन् नि मान्छेले।
एसएलसी सकाउँछन् के अरे, अब मेरो त्यस्तै समस्या भएर हो।
के समस्या पर्यो
अब घरमा कोही नभएर अनि पढाउने मान्छे नभएर, मम्मी नभएर हो।
हो?
हजुर।
कहिले तपाईँ घरबाट बाहिर चाहिँ कहिले निस्किनु भयो?
घरबाट बाहिर निस्क्यो 3 वर्ष चाहिँ भयो।
3 वर्ष चाहिँ भयो।
हजुर।
सुरुदेखि चटपटे बेच्नुभयो अथवा अरू काम गर्नुभयो?
सुरुदेखि चटपटे होइन, अरू काम गर्थेँ, होटेलमा काम गरेको, अनि त्यसपछि चटपटे बेच्न लागेको।
मम्मीको मृत्यु कहिले भयो?
मम्मीको मृत्यु त म 9 वर्षको हुँदाखेरि हो।
बुवा हुनुहुन्छ?
हजुर।
तर तपाईँले बुवाले हामीलाई चिन्नुहुन्न भन्नुभएको थियो हो?
हजुर।
किन?
बुवाको अब मानिस।
मानसिक
हजुर।
स्थिति असन्तुलन भएर।
हजुर।
अहिले तमघास तपाईँ भाइ र तपाईँ बस्नुहुन्छ।
हजुर।
भाइले के गर्दै?
भाइले नि पढ्दै हो।
कतिमा?
एकमा।
तपाईँले पढाउनु भएको छ हो?
हजुर।
तपाईँ दिनभरि चटपटे बेचेर आफ्नो पढाइ खर्च र भाइको पढाइ खर्च निकाल्नुहुन्छ।
हजुर। आफ्नो पढाइ खर्च र भाइको पढाइ खर्च निकाल्छु देशभरिमा।
अरू कसैले सहयोग गरेको छ कि छैन?
गर्नुभएछ अरे, अब त्यहाँ 10,000 आयो अरे। पहिला पहिला उता दाइले भन्नुहुन्थ्यो, खाता खोलेपछि खातामा राख्ने भन्नुहुन्थ्यो, 10,000 रुपियाँ सहयोग आयो भन्नुहुन्थ्यो।
पहिला यो जुन इन्टरभ्यू दिनुभयो त्यसपछि चाहिँ हजुर तपाईँले पिङ्की म्याम कि कसले पनि सहयोग गर्नुभएको रहेछ नि?
हजुर। हजुर। पिङ्की म्याडमले नि सहयोग गर्नुभयो, अनि उता स्कुलमा नि धेरै सहयोग गर्नुभयो। पिङ्की म्याडमले भाडा तिरिदिनुहुन्छ के अरे, त्यो भाडा तिरिदिनु भयो। अब म चाहिँ यत्तिकै खाने र भाइलाई लुगाहरू किनिदिने, यस्तो यस्तो गर्ने पैसा कमाइरहेको।
भाइलाई थाहा छ चटपटे बेच्छ दाइले भनेर?
थाहा अरे भाइलाई त पुरै थाहा।
थाहा छ है।
हजुर।
कति बेला कति बेला बेच्नुहुन्छ चटपटे चाहिँ?
मैले चाहिँ हाफ टेनसम्म पढ्छु के अरे आजकल, अनि त्यसपछि हाफ टेनसम्म पढेर चटपटे बेच्न आउँछु।
हजुर, तपाईँ घरबाट छोड्दाखेरि कति उमेर थियो?
म घरबाट 12 यस्तैतिर थियो।
12-13 वर्ष।
हजुर।
आमाले 9 वर्षको हुँदा छोडेर जानुभयो।
हजुर।
घर छोड्नै पर्ने अवस्था कसरी आयो?
घर छोड्ने अवस्था भन्नाले नि अब उतातिर पहिला पढ्थेँ के अरे, अनि पढ्दा पढ्दै यहाँ भाउजूहरू यता आउनुभयो, अनि भाउजूहरू यता आएर उता पढाउनु।
यता भन्नाले तमघास?
हजुर।
हजुर,
उता प्युठानतिर कोही पनि भएनन् आफन्त मान्छे, अनि गाउँघरको मान्छेसित बसेर पढ्थेँ। अनि त्यसपछि उहाँ खाने बस्ने यस्तो ठेगान थिएन। त्यसपछि फेरि दाईहरूले लिन जानुभयो, दाइले लिन गएर यहाँ आएर काममा लगाइदिनु भयो। त्यसपछि पछि चटपटी बेच्न लागेको मैले।
तमघास काममा लगाइदिनु भयो।
हजुर।
के काममा लगाइदिनु भयो?
होटेलमा भाँडा माझ्ने काम।
के गर्ने? भाँडा माझ्ने काम लगाइदिनु भयो। दाइले अहिले के गर्नुहुन्छ?
दाइले त अहिले दुबई हुनुहुन्छ कि रे, के गर्नुहुन्छ थाहा छैन। त्यस।
तपाईँहरूलाई पैसा सहयोग गर्नुहुन्न भन्ने सुन्यो हामीले, हो?
हजुर।
किन
खै अब घरतिर पठाइदिनुहुन्छ पैसा, यतातिर पठाइदिनुहुन्न।
तपाईँहरूलाई चाहिँ पठाइदिनुहुन्न?
हजुर।
दाइले चाहिँ दिल्ली जा भन्नुभएको थियो।
दिल्ली।
इन्डिया त जा भन्नुहुन्थ्यो के अरे एकचोटि। त्यसपछि मैले फेरि जान्न, मेरो यतै व्यापार ठिक छ, यतैतिर गर्छु चटपटे व्यापार भन्ने मैले।
व्यापार गर्ने सोच चाहिँ कसरी आयो?
अब सोच त अब पहिला नि बेच्थेँ चटपटे, चटपटे बेच्दा बेच्दै आफ के भन्छ भाउजूको दिदी हुनुहुन्थ्यो। भाउजूको दिदीसित हो मैले चटपटे बेच्ने, पहिला पार्टनरसिपमा गर्थेँ। पार्टनरसिपमा गरेर फेरि उता उहाँले पैसा दिनु खोज्नु भएन के अरे, पैसा नदिएर म बुटोलतिर गएँ। बुटोलतिर गएर पैसा कमाएर आफै बेचेको।
ए, तपाईँले पहिला पार्टनरसिपमा गर्दाखेरि उहाँहरूले पैसा दिनु भएन, त्यसपछि अब आफै गर्नुपर्छ भन्ने सोच आयो, अनि केही समय काम गरेर पैसा जम्मा गर्नुभयो बुटोलतिर।
हजुर हजुर। 4 महिना जति काम गरेको, होटेलमा भाँडा माझ्ने काम गर्थेँ। अनि धेरै दौ भयो कि त्यहाँ एक्लै थिएँ के अरे भाँडा माझ्ने, ठुलो होटेल थियो। अनि त्यसपछि सकेन र यतातिर चटपटे बेच्न आएको।
यो सामान चाहिँ कसरी जुटाउनु भयो तपाईँले?
यो सामान त मैले आफै बनाएको।
आफै बनाउनु भएको हो?
हजुर
बडो अचम्म तरिकाले, मतलब फरक तरिकाले बनाउनु भएको छ नि त।
हजुर
एकदमै सफा चिरिक्क बक्सहरू बनाएर।
हजुर।
चटपटी खान त धेरै आउँछन् होला
धेरै आउँछन् अहिले जाने नि त्यहाँ कुरिरह्यो होला अझै पनि चटपटे खान। त्यो हिजो फोन गरेर बोलाउनु भएको थियो कि अरे, बाइकमा खोज्न आउनुभयो होला अहिले चाहिँ।
है, बाइकमा आउँछन् भनेपछि हामीले डिस्टर्ब गरेछौँ, त्यसको क्षतिपूर्ति अहिले दिन्छौँ है हामी।
हजुर। है होइन होइन, पर्दैन त्यहाँ अहिले।
ए, एकदमै राम्रो तरिकाले बनाउनु भएको रहेछ। यसरी बनाउँछु भनेर कन्सेप्ट कसरी आयो? मतलब यो डब्बाहरू
अरूले बनाएको देखेको थिएँ कि अरे, यत्तिकै हेरेर कसरी बनाउँछन् भने यत्तिकै हेरेको। अनि त्यसपछि यसो जोडाउने रहेछन् भनेर उस भयो, त्यसपछि आफै बनाउने।
आफै है बोकेर हिँड्नुहुन्छ दिनमा तपाईँले यो सामान चाहिँ दिनभरि बजारमा हिँड्नुहुन्छ।
हजुर हजुर हजुर।
कति केजी जति हुन्छ यो पुरै सुरुमा बिहान बोक्दाखेरि?
30-35 केजी।
30-35 केजी, त्यति धेरै हुन्छ।
हजुर
त्यति धेरै तपाईँले बोकेर बजारभरि हिँड्नुहुन्छ।
हजुर। मटरहरू भिज्दाखेरि, आलु उसन्दाखेरि यस्तो गर्दा गह्रौँ हुन्छ है सामान। भुजा अझ 1 केजी हुन्छ, त्यो भोरी यो भोरी टिन हुन्छ। अनि त्यो पनि सबै भोरी भोरी हुन्छ कि।
अनि त्यत्रो बोक्दाखेरि गाह्रो हुन्न? हामीले एकछिन एक कट्टा चामल बोक्दा त गाह्रो हुन्छ।
अहिले त मलाई बानी लगाइसक्यो। पहिला पहिला नि मलाई पनि हुन्छ कि, पहिला हुन्थ्यो के अरे धौ, अहिले चाहिँ हुँदैन।
पहिला चाहिँ गाह्रो हुन्थ्यो
हजुर। अहिले त अलि अलि धेरै बोक्दा नि हलुङ्गै हुन्छ ठिकठाक।
है।
हजुर।
सुरुमा कसरी बोक्नुभयो त अनि?
सुरुमा त मैले यहीँ राखेर
थोरै व्यापार हुन्थ्यो होला सुरुमा।
सुरु सुरुमा थोरै हुन्थ्यो के अरे, पहिला मिठो गराउँथेन त्यस्तो। अनि पछि पछि चटपटे बनाउँदै बनाउँदै गएर पछि मिठो हुन लाग्यो, त्यसपछि व्यापार हुन लागेको छ।
अहिले चाहिँ तपाईँका आफ्ना ग्राहकहरू पनि छन्।
हजुर।
हजुर, तपाईँ घर छोड्नुभयो, घर छोडेपछि आमाको कतिको याद आयो?
आमाको त धेरै याद आयो, मम्मीको त।
रुनु पनि हुनुहुन्छ अरे,
हजुर।
कति कति बेला याद आउँछ?
यस्तै चाडपर्व पर्दाखेरि यस्तै दसैँ तिहार अनि उ त्यो के भन्छन् फेरि दसैँ तिहार यस्तो उसहरू हुन्छ नि, मम्मीको मुख हेर्ने दिन। अनि यस्तो उस गर्दाखेरि चाडपर्वमा मम्मीको याद आउँछ कहिलेकाहीँ। दुःख सुख दुःखमा नि यस्तो मम्मीको याद आउने गर्छ।
भाइलाई थाहा छ मम्मीको बारेमा?
थाहा अरे, तर त्यस्तो थाहा छैन।
धेरै थाहा छ। तपाईँलाई चाहिँ अनुहार सबै कुराहरू याद हुन्छ, तर भाइलाई चाहिँ याद हुँदैन। भाइ कति वर्षको थिए
भाइ त यस्तै 5-6 वर्षको।
मम्मीले छोडेर जाँदा?
हजुर।
अहिले कति वर्षको भए?
अहिले त भाइ 11 वर्षको।
11 वर्षको।
हजुर।
अनि भाइलाई पढाउँछु भन्ने सोच चाहिँ कसरी ल्याउनु भएको?
भाइलाई पढाउने अब मैले भाइ पनि पहिला प्युठानमै बस्थ्यो के अरे। अनि त्यसपछि भाइलाई दुःख पाख भन्ने सुनेको थिएँ। अनि भाइले दाइले त उस गर्नु भएन, अब म दाइ भएर त केही गर्न पऱ्यो के अरे, हो कि होइन दाइ? त्यसपछि उताबाट गएर लिएर आएर त्यसपछि पहिला पढ्न खोजेको थिएन के अरे भाइले। अनि त्यसपछि अहिले फेरि वार्षिक उत्सव लागेको थियो उपलब्ध तमघासको। अनि त्यहाँ विद्यार्थीहरू नाचेको देखेर के अरे उसलाई पनि रहर लागेर पढ्छु भनेको। अनि भर्ना गर्न जाँदाखेरि सरहरूले मलाई पनि यस्तै प्राइभेट जस्तै पढ, त्यसपछि चटपटे पनि बेच्ने गर भन्नुहुन्थ्यो। अनि त्यसपछि पढ्न थालेको म पनि।
ए, तपाईँलाई दाइले हेर्नु भएन, तर मैले चाहिँ भाइलाई हेर्नुपर्छ है भन्ने मनमा आयो, त्यसपछि पढाउनु भयो।
हजुर।
दुःख चाहिँ कतिको पाउनुभयो मम्मीले छोडेर गइसकेपछि, तपाईँले घर छोडिसकेपछि, यसरी आफै आफ्नो ज्यान पालेर, भाइलाई पालेर, पढेर खर्चहरू जुटाउँदा?
दुःख त धेरै भयो के अरे, अब सानैदेखि दुःख गरेपछि त।
घरमा चाहिँ अहिले को को हुनुहुन्छ?
घरमा त अब भाउजू, त्यसपछि छोरी अनि दिदी दाई हुनुहुन्छ। दिदीको बिहा भयो के अरे, दाईको नि बिहा भयो, छोरी छन् एउटा, दाईको दिदीको फेरि छोरा छन्। दिदी
तपाईँलाई भेट्न आउनुहुन्छ?
अझैसम्म आउनु भएन के अरे अब।
दिदीहरू आउनुहुन्छ भेट्न? कोही आउनु भएको छैन भेट्न
हजुर हजुर, आउनु भएन अझैसम्म।
है?
हजुर।
अनि यहाँको मान्छेहरूले चाहिँ के भन्छन् तपाईँलाई?
यहाँको मान्छेहरूले त केही भन्नुहुन्न, अब सानो मान्छेले मिहिनेत गरिरहेको छ, अब यस्तै मिहिनेत गर्नुपर्छ। मम्मी बाबा भएको मान्छे यति मात्तिन्छन्, अब मम्मी बुबा नहुने झन् उस भाइ जस्तै भइन्छ। त्यसैले उस पढ्नुपर्छ भन्नुहुन्छ उहाँहरूको छोराहरूलाई। मलाई देखेर यस्तो उस कसैलाई नहोस् भन्नुहुन्छ उहाँहरूले।
तपाईँका दुईटा दाँत पनि छैनन् अगाडिका, कसरी यस्तो भयो?
लोटेर
पर्मानेन्टली मतलब एकचोटि आइसकेपछि अथवा
एकचोटि आएको थियो, अनि त्यसपछि खेल्दाखेरि लोटेको।
खेल्दाखेरि लोट्नु भयो?
हजुर।
के खेल्नु भएको थियो त्यति बेला?
दौडी यस्तो छुनीबाजी खेलेको, दौडिँदाखेरि ढुङ्गामा उछिटेर।
भाँचियो नै,
हजुर, जरैसित गएको।
अब आउँदैन।
आउँदैन।
अब यसलाई डुप्लिकेट दाँत राख्नु पऱ्यो तपाईँले अझ राम्रो देखिनलाई। एकचोटि देखाउनुहोस् न खै, डुप्लिकेट राख्ने सोच थियो हो?
डुप्लिकेट त थियो के अरे, अब पैसा छैन मसँग।
पैसा छैन है।
हजुर।
दिनभरि कमाएर खर्च जुटाउनुहुन्छ, खाना खर्च जुटाउनुहुन्छ, त्यति मात्रै हुन्छ, अरू गर्नलाई पुग्दैन। प्युठान फर्किनु भयो फर्किनु भएन?
फर्केन।
फर्किनु भएन। जाने मन लाग्छ कि लाग्दैन? किन
लाग्दैन। कहिले कसो दिदीहरूलाई भाउजूहरूलाई यस्तो भेट्न जान्छु, अन्त नि जान मन लाग्दैन प्युठानतिर।
है?
सानैदेखि सहरमा बसेको बानी लाएर होला, त्यही भएर।
यता बसेको काम गरेको बानी लाएर हो, माया घरमा माया गर्ने मान्छे नभएर पनि होला।
घरमा त दिदीहरूले माया गर्नुहुन्छ, गर्न त गर्नुहुन्छ के अरे माया त, तर त्यस्तो उस गर्नुहुन्न।
दसैँमा अथवा अरू यस्तो बेलामा त जानुहुन्छ होला नि
बुटवलतिर जान्छु।
बुटवलतिर? किन?
हजुर, बुटवलमा फुपूहरू हुनुहुन्छ, अनि उहीँ बुटवलमा नजिक उस लाग्छ के अरे राम्रो, अनि त्यतैतिर जान्छु, प्युठानतिर जाँदैन।
ए हजुर, एकदमै राम्रो व्यापार गर्नुभएको छ, अझै राम्रो गर्दै जानुहोला। हामीलाई त यही नै कामना छ। यति सानो भाइले यति सानो उमेरमा यसरी व्यापार गर्नु सबैभन्दा ठुलो कुरो त यो नै रह्यो। अझ भाइलाई पढाउनु भएको छ, खर्च जुटाउनु भएको छ, धेरै व्यापार गर्नुहोला। दिनमा कति गर्नुहुन्छ व्यापार चाहिँ?
दिनमा त यस्तै 1000-1500 गर्छु के अरे, अनि लगानी चाहिँ यस्तै 800-900को लाग्छ, अनि यस्तै 400-500 जति फाइदा गर्छु म।
त्यतिले पुऱ्याउनुहुन्छ।
हजुर।
हजुर, अनि बुवाले चाहिँ चिन्नुहुन्न भन्नुभयो, अनि मानसिक स्थिति असन्तुलन पनि भन्नुभयो। अहिले चाहिँ कहाँ हुनुहुन्छ बुवा?
बुवा यहीँ तम्घासमा हुनुहुन्छ।
तर भेट्नु भएको छैन। कति भयो नभेटेको?
भयो होला नि, अब सानैदेखि हामी कहिले गरे 9, 10, 11 वर्षसम्म हुन्थ्यौँ कि भेटेको थियौँ क्या।
तपाईँ 10-11 वर्षको हुँदाखेरि चाहिँ चिन्नुहुन्थ्यो तपाईँहरूलाई, त्यसपछि चिन्न छोड्नुभयो।
हजुर हजुर।
के खाएर कहाँ हुनुहुन्छ भन्ने तपाईँलाई थाहा छ?
मैले नि खोजिरहेको छु के अरे बुबालाई, अब बुबा कता हुनुहुन्छ नै थाहा छैन।
थाहा छैन है।
तम्घास त हुनुहुन्छ, अब कतातिर हुनुहुन्छ नि थाहा छैन।
तपाईँले त पक्का चिन्नुहुन्छ होला नि?
हजुर, भेटे बुबा भने मात्र चिन्नुहुन्छ के अरे हामीलाई, नत्र भने चिन्नुहुन्न।
चिन्नुहुन्न है।
हजुर।
पहिला चाहिँ माया गर्नुहुन्थ्यो बुवाले?
बुवाले यस्तै अब के माया गर्ने, अब सानैदेखि हामीलाई पिट्नुहुन्थ्यो के अरे, अब बुवाले त माया गर्नुहुन्थेन, मम्मीले मात्र गर्नुहुन्थ्यो।
मम्मीले मात्रै?
हजुर।
हजुर, यसरी व्यापार गर्नुहोला, धेरै राम्रो गर्नुभएको रहेछ। यहाँ चाहिँ के के छ अलिकति बताइदिनुहोस् न।
त्यहाँ यसमा चाउचाउ छ, अनि यसमा चाहिँ मटर, यसमा बदाम छ, अनि यसमा आलु छ, यसमा फेरि प्याज, यिनीमा फेरि मसला।
चाउचाउ मसला है, एकदम मिठो बनाउनु रहेछ। हामी पनि खान्छौँ, हामीले अघि भनेका छौँ पैसा 4 गुणा दिउँला नि भनेर पक्कै पनि तपाईँलाई एकछिन हामी यहाँ होइन, सारा दर्शकहरूलाई चिनाउन खोज्यौँ तपाईँको बारेमा।
हजुर।
धेरै दर्शकले हेर्दै हुनुहुन्छ, तपाईँले धौधौ के अरे खर्च पनि धौधौ तरिकाले जुटाउनु भएको छ, धेरैले सहयोग पनि गर्नुभएको छ म्यामले होइन।
हजुर।
पक्का पनि देश विदेशमा नेपालीहरू हुनुहुन्छ, मन खान सक्छ कतिको यसरी दुःख गरेको भाइलाई देखेर सहयोग आयो त्यस्तो भने हामी तपाईँको नम्बर छ भने त्यो अथवा सम्बन्धित व्यक्तिको नम्बर राखिदिनेछौँ, अथवा हामीले आफै आएर तपाईँलाई दिनेछौँ, हामीले सँगै सहयोग गर्नेछौँ।
हजुर। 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 हजुर।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।